माघे सङ्क्रान्तिको सबैजनालाई हार्दिक शुभकामना। सङ्क्रान्तिको लागि हामीले तिलको लड्डु, भुजाको लड्डु, चिउराको लड्डु, चाकु तयार बनाएका छौँ, जसको लागि चाहिँ हामीले सेतो तिललाई राम्रोसँग सफा गरेर राम्रोसँग आगोमा भुटेका छौँ। यसरी राम्रोसँग भुटिसकेपछि तिललाई एउटा राम्रो भाँडामा खनाउने, खनाइसकेपछि दुधलाई राम्रोसँग पकाउने, खुँदो जस्तो बनाउने, एकदम बाकुलो गाढा हुन्जेलसम्म दुधलाई पकाउने। यसरी दुध गाढा बाकुलो भइसकेपछि चिनी मिसाउने। चिनी मिसाइसकेपछि यसलाई पनि राम्रोसँग पकाएर बाक्लो पेस्ट बनाउने र पेस्ट भइसकेपछि तिलमा मिसाउने। राम्रोसँग मिसाइसकेपछि यसलाई गोलो गोलो आकार दिने र तिलको लड्डु तयार हुन्छ। यसरी तिलको लड्डु तयार भइसकेपछि हामीले गुडलाई राम्रोसँग पकाउँछौँ। गुडलाई पनि राम्रोसँग पकाएपछि कालो तिलमा राम्रोसँग मिसाउँछौँ। यसमा हामीले काजु, किसमिस, पेस्ता मिलायो भने अझै राम्रो बन्छ र यसलाई पनि हामीले गोलो गोलो सेप दिएर कालो तिलको लड्डु तयार गर्छौँ। यसरी कालो तिलको लड्डु तयार भइसकेपछि हामीले चिउराको लड्डु तयार गर्नको लागि चिउरालाई राम्रोसँग सफा गरेर यसलाई आगोमा राम्रोसँग भुट्छौँ। चिउरालाई राम्रोसँग भुटिसकेपछि हामीले यसलाई एउटा सफा भाँडोमा खन्याउँछौँ र फेरि गुडलाई राम्रोसँग पकाउँछौँ। यसरी राम्रोसँग पकाइसकेपछि गुडलाई चिउरामा मिसाउँछौँ र यसलाई पनि राम्रोसँग गोलो सेपमा दिएर लड्डु बनाउँछौँ। त्यसपछि आउँछ भुजाको लड्डु। भुजालाई एउटा भाँडामा राखेर गुडलाई राम्रोसँग पकाएर भुजाको लड्डु पनि तयार हुन्छ। अघि हामीले चिउराको भुजाको लड्डु बनाएर तयार पारेर राखेको अनि मैले चाकु पनि तयार गरेँ, जसमा चाहिँ तिलहरू मिसाएर, काजु पिस्ता मिसाएर।